नमस्कार, दृष्टि संवादमा यहाँहरू सबैलाई स्वागत छ। म बासु श्रेष्ठ। दृष्टि संवादमा आज हामीले यस्तो पाहुना ल्याएका छौँ, जुन पाहुना हुनुहुन्छ उहाँ आफैमा चर्चित हुनुहुन्छ र चर्चित मतान्तरले उहाँ निर्वाचित पनि हुनुभयो। जो हुनुहुन्छ पाँचपोखरी थामपाल गाउँपालिकाका अध्यक्ष पनि हुनुहुन्छ र यतिखेर नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेको छ र 11औं महाधिवेशनको प्रतिनिधि पनि हुनुहुन्छ र उहाँ प्रतिनिधि छनौटमा पनि राम्रै मतान्तरले निर्वाचित भएर नेकपा एमालेको 11औं प्रतिनिधिमा चयन हुनुभएको छ र यो नेकपा एमालेको 11औं महाधिवेशन अहिले भृकुटी मण्डपमा चलिरहेको छ र यो 11औं महाधिवेशन कस्तो महाधिवेशन हुँदैछ, के केपी ओली फेरि अध्यक्ष दोहोरिँदै हुनुहुन्छ र उहाँको सम्भावना के छ, कस्तो छ र उहाँसँगै ईश्वर पोखरेल पनि अध्यक्षको दाबी गरिरहनु भएको छ। यो दुईको भिडन्तले नेकपा एमालेलाई कहाँ पुर्याउँछ र नेकपा एमाले कुन दिशातर्फ लाग्छ, यही सिलसिलामा हामी केन्द्रित रहेर आज हामी सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थामपाल गाउँपालिका अध्यक्ष र नेकपा एमालेका बागमती प्रदेश सदस्य पनि हुनुहुन्छ र उहाँ लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ। आज उहाँसँग कुरा गर्दैछु, जो हुनुहुन्छ टासी हेल्मो लामासँग। स्वागत छ।
हजुर, धन्यवाद।
के छ, 11औं महाधिवेशन नेकपा एमालेको चलिरहेको छ, तपाईँको उम्मेदवारी पनि होला, केमा हुँदैछ?
नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको अवस्था छ। यो पटक हामीले निर्णायक राष्ट्र शक्ति निर्माण हाम्रो सङ्कल्प र समृद्ध नेपाल सुखी नेपाली हाम्रो गन्तव्य मूल नाराका साथ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको हामी बन्द सेसनको सङ्घारमा छौँ। यो सङ्घारमा आइपुग्दाखेरि कि नेकपा एमालेको सिन्धुपाल्चोकको निर्वाचन क्षेत्र नम्बर 2 बाट त्यहाँको मतदाता सङ्गठित सदस्यहरूले कि यो 11औं राष्ट्रिय महाधिवेशनमा तपाईँ निर्वाचित भएर जाने र पार्टीको केन्द्रीय अहिले चौतर्फी नेकपा एमालेको यो घेराबन्दीलाई मजबुत बनाउनको निमित्त तपाईँको आवाज र तपाईँलाई केन्द्रीय कमिटीमा जानुपर्छ, हामीले केन्द्रीय कमिटीमा देख्न पाऊँ भन्ने त्यहाँको सिन्धुपाल्चोकको युवा पङ्क्तिहरू सम्पूर्ण आम सङ्गठित सदस्यहरूको एउटा चाहना छ, सङ्कल्प छ। त्यस हिसाबले म यो केन्द्रीय महाधिवेशनको यो 11औं महाधिवेशनमा केन्द्रीय कमिटीमा मेरो उम्मेदवारी पर्छ।
अनि अहिले तपाईँको यो उम्मेदवारी तपाईँ दिने तयारीमा हुनुहुन्छ होइन त?
हजुर, एकदमै।
अनि अब यो 11औं महाधिवेशनको जुन अहिले चलिरहेको छ नि, अहिले यो जस्तो केपी ओली भर्सन ईश्वर पोखरेलको पनि चलिरहेको छ होइन, यो अधिवेशन कस्तो हुन्छ जस्तो लागेको छ तपाईँलाई?
हजुर, एकदम छ। अब यो महाधिवेशनमा त्यो स्वाभाविक प्रक्रिया हो कि महाधिवेशन आइसके पछाडि महाधिवेशन के को निमित्त भन्ने हुन्छ। दुईटा महाधिवेशन छ, एउटा विधान महाधिवेशन छ, अर्को चाहिँ अब तपाईँको नेतृत्वको महाधिवेशन हुन्छ। यस हिसाबले विधान महाधिवेशन अलरेडी सकिसकेको छ। अहिलेको यो महाधिवेशन नेतृत्व चयनको महाधिवेशन हुनेछ। यसले नै नेकपा एमालेको भाग्य र भविष्यलाई निर्धारण गर्ने महाधिवेशन हो र यस हिसाबले अबको 5 वर्ष नेकपा एमालेलाई एउटा नयाँ ढङ्गले, एउटा नयाँ गतिका साथ र वर्तमान तथ्य सत्यलाई आधार बनाएर नेकपा एमालेलाई एउटा सङ्गठित बनाएर अगाडि बढ्नुपर्ने, फैसला गर्नुपर्ने 2263 जना महाधिवेशन प्रतिनिधिहरूको काँधमा आइपुगेका छन्। यस हिसाबले 2263 महाधिवेशन प्रतिनिधिले आफ्नो विवेक प्रयोग गर्नेछन् र हामीले अहिले तपाईँले अघि अगाडि सार्नुभएको नेकपा एमालेका आदरणीय नेता हो नि त, होइन, कमरेड केपी शर्मा ओली हाम्रो नेता हुन् कि दुई दुईचोटि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष भइसक्नु भएका छन्। अर्का नेता हाम्रो ईश्वर पोखरेल हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष हुन्, उहाँ पनि दुई दुई कार्यकाल मलाई लाग्छ महासचिव भएर पार्टीको कोअर्डिनेसनदेखि आजको दिनसम्म नेकपा एमालेमा उहाँ गतिशील एउटा पात्र पनि हुनुहुन्छ। त्यस हिसाबले वरिष्ठ उपाध्यक्ष भइसके पछाडि स्वाभाविक रूपमा महाधिवेशनमा आइसके पछाडि उहाँले नेकपा एमालेको यो जिम्मेवारी म बोक्छु, म वहन गर्छु भन्ने कुरा उहाँको त्यो राइट पनि हो। तर अब यो विषय चाहिँ के हो भन्दाखेरि नेकपा एमालेलाई कसरी मजबुत बनाउन सकिन्छ, यो वर्तमान अप्ठ्यारो चुनौती प्रतिकूललाई कसरी यसलाई निराकरण गर्न सकिन्छ भन्ने फैसला गर्ने अधिकार चाहिँ 2263 जना महाधिवेशन प्रतिनिधिहरूले फैसला गर्छन् र दुवै पात्र नेकपा एमालेका आदरणीय नेताहरू हुन्। त्यस हिसाबले महाधिवेशन प्रतिनिधिहरूले आफ्नो नेतृत्वको बारेमा त्यही भित्र उहाँहरूले छनौट गर्नुहुनेछ। म पनि छान्छु र मैले आफ्नो विवेक पनि प्रयोग गर्छु।
जस्तो तपाईँ पाँचपोखरी थाम्पाल गाउँपालिकाको तपाईँ दुई दुईचोटि चाहिँ निर्वाचित अध्यक्ष हुनुहुन्छ होइन?
एकदमै हजुर।
तपाईँ सफल नेता हो। अब अहिले केन्द्रीय कमिटीमा तपाईँ उम्मेदवारी दिने तयारी गरिरहनु भएको छ, तपाईँ सफल हुनुहुन्छ भन्ने लाग्छ? कुन हिसाबले लाग्छ?
अब तपाईँलाई बताउँ, पाँच पोखरी थाङपाल गाउँपालिका यस्तो गाउँपालिका हो, सिन्धुपाल्चोकको 12वटा पालिका छ। 74 सालको निर्वाचनमा जाँदा यो पालिका नेकपा एमालेको निकै कमजोर पालिकाको रूपमा चित्रण गरेको ठाउँ हो त्यो। नेकपा एमाले पाँचपोखरी थाङपाल गाउँपालिका जित्छ, धेरै मान्छेको प्रश्न थियो। मैले भने मैदानमा जान्छौँ, नेकपा एमालेको जुन खालको एउटा मूल्य मान्यता छ, आदर्श छ, नेपाललाई निर्माण गर्ने एउटा दृढ सङ्कल्प छ, त्यो सङ्कल्पको झन्डा बोकेर म मैदानमा जान्छु र मलाई लाग्छ पाँचपोखरी थाङपाल गाउँपालिकाको जनताले न्याय दिनेछ र उचित फैसला गर्नेछ भन्ने विश्वास दृढ सङ्कल्पका साथ म मैदानमा गएँ। 74 सालमा तपाईँको त्यो कमजोर क्षेत्रमा नेकपा एमालेको झन्डा फरफराउने कुरामा म सफल भएँ। 846 मतको डिफरेन्सले मैले निर्वाचित भएँ। त्यस पछाडि 5 वर्षको फेरि 2079 सालमा आइपुग्यो। 2079 सालको अवस्था कस्तो हो भने फेरि देशव्यापी रूपमा नेकपा एमालेलाई चौतर्फी घेराबन्दी थियो, गठबन्धन थियो, त्यसमाथि नेकपा एमाले आफै विभाजित थियो, होइन, नेकपा एमालेमा विभाजन पनि भएका थिएन।
गठबन्धन।
त्यसपछि ल्याएर अर्को रमाइलो कुरा के भने नेकपा एमाले कहिले पनि यो शक्ति सत्तामा रहेर राज्य सञ्चालनमा रहेर निर्वाचनमा गएको इतिहास त्यति छैन, बिरलै छ। यस हिसाबले पनि सत्ताको हिसाबले, गठबन्धनको हिसाबले, चौतर्फी राष्ट्र अन्तर्राष्ट्रिय घेराबन्दीको हिसाबले पार्टी विभाजन भएको बेला अनि फेरि पनि के हुन्छ भने पाँचपोखरी थाङपाल गाउँपालिका अब चाहिँ एमाले ढल्छ भन्ने लाग्यो मान्छेलाई, त्यो शङ्का थियो, प्रश्न थियो। तर मैले भने नेकपा एमाले हामीले कि नेकपा एमालेको झन्डालाई दुनियाँको कुनै पनि शक्ति र ताकतले छेक्न सक्दैन, किनभने नेकपा एमाले जनताको पक्षमा छ, न्यायप्रेमी जनसमुदायको पक्षमा छ, मजदुरको पक्षमा छ, किसानको पक्षमा छ, आम आदिवासी जनजातिको पक्षमा छ, पछाडिको क्षेत्रको पक्षमा वकालत गर्ने पार्टी कुनै पार्टी हो भने नेकपा एमाले हो भन्ने कुरो दृढ विश्वास थियो। र 2079 सालको गठबन्धनको निर्वाचनमा पुनः गएँ। पुनः जाँदा तपाईँलाई हिजो तपाईँको जित्छ एमाले भन्ने ठाउँमा 846को मध्ये डिफ्रेन्ट जितेर शानदार ढङ्गले जिताए त्यहाँको जनताले। फेरि दोस्रोचोटि त्यत्रो गठबन्धन छ, एमाले फुटेको छ, एमाले चौतर्फी आक्रमण छ, घेराबन्दी छ, यस्तो बेला नेकपा एमाले फेरि अर्को प्रश्न छ। तर हामीले गठबन्धनलाई शानदार ढङ्गले त्यहाँको जनताले 1600को फरक मतान्तरले पुनः नेकपा एमालेको झन्डालाई गाड्न हामी पाँचपोखरी थाङपाल गाउँपालिकामा सफल भएका छन्।
800बाट पनि 1600।
1600को फरकमा भनेपछि सिन्धुपाल्चोकमा 12वटा पालिका छ, 12वटा पालिकामा गठबन्धनसँग शानदार ढङ्गले चुनाव जितेको भनेको दुई तिहाई बहुमत साथ चुनाव जितेको भनेको कमजोर भन्ने क्षेत्र पाँचपोखरी थाङपाल, त्यही पाँचपोखरी थाङपाल गाउँपालिकाले शानदार ढङ्गले गठबन्धनलाई दुई तिहाई बहुमत साथ जिताएर उदाहरण नै देखाएको त हामी नै हौँ त, पाँचपोखरी थाङपाल गाउँपालिका नै हौँ। त्यस हिसाबले त्यहाँको जोस, त्यहाँको जाँगर र त्यस पछाडि हामी हिमाली गाउँपालिका पनि हो। अब हाम्रो कुरा के हो भने नेकपा एमाले अहिले फेरि पुनः नेकपा एमाले यति बेलाको कुरा गर्ने भने चौतर्फी आक्रमण छ, घेराबन्दी छ, अप्ठ्यारो छ, चुनौती छ, प्रतिकूलता छ। यो प्रतिकूलता र अप्ठ्यारो र चुनौतीलाई कि नेकपा एमालेको यो अप्ठ्यारोलाई, यो चुनौतीलाई, यो प्रतिकूलतालाई जोत्नको निमित्त मेरो आवश्यकता पनि नेकपा एमालेलाई अब चाहिँ भएको हो कि भन्ने मेरो ब्रह्मले, मेरो आत्माले त्यो निर्णय गर्यो।
र त्यहाँको जनताले सिन्धुपाल्चोकको त्यो भूगोलले, पाँचभरीको जनताले सिन्धुपाल्चोकको भूगोलले अब टासी लामा पनि नेकपा एमालेको एउटा केन्द्रीय कमिटीमा त्यहाँको आवाजहरू, पछाडिको जनताको आवाजहरू, न्यायप्रेमी जनताहरूको आवाज, आदिवासी जनजातिको आवाज र अन्य पछाडिको सम्पूर्ण न्यायप्रेमी जनताको आवाजको बुलन्द गर्नको निमित्त टासी लामा अब सक्षम छ, योग्य छ, अब केन्द्रमा जानुपर्छ भन्ने त्यहाँको जनताको एक प्रकारको एउटा अनुरोध छ। त्यो अनुरोधलाई सहर्ष स्वीकारेर म नेकपा एमालेको यो केन्द्रीय कमिटीमा आदिवासी जनजाति क्लस्टरमा मैले चुनाव भिड्दैछु र मलाई पूर्ण विश्वास छ कि नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनमा मलाई आदिवासी जनजाति क्वार्टरमा शानदार ढङ्गले देशव्यापी रूपमा 2263 जो हिमालदेखि पहाडदेखि तराईसम्मका आम मतदाता प्रतिनिधि साथीहरूले, कमरेडहरूले सहयोग गर्नुहुनेछ र हामीले त्यो परिणाम ल्याउने कुरामा म आशावादी छु, ढुक्क पनि छु।
तपाईँको भिडन्त त फेरि तपाईँकै जनजातिबाट शेरबहादुर देउवा पनि स्थायी कमिटी सदस्य हुनुहुन्छ,
तामाङ
तामाङ हुनुहुन्छ, शेरबहादुर तामाङ, सरी शेरबहादुर तामाङ हुनुहुन्छ। अब तपाईँको लडाइँ शेरबहादुरसँग हो?
अब यस्तो छ, म नेकपा एमाले भित्र र मुलुकको आदिवासी जनजातिहरूको आवाज बुलन्द गर्ने एउटा पात्र म पनि पर्छु, आदिवासी जनजाति समुदायको। त्यसमध्येमा पार्टीको आधिकारिक जनवर्गीय सङ्गठन जबस नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको संस्थापनदेखि, स्थापना कालदेखि यसको स्थापना संस्थापक हाम्रो अध्यक्ष, श्रद्धेय अध्यक्ष, पार्टीका अहिलेको वर्तमान उपमहासचिव कमरेड पृथ्वी सुब्बा गुरुङले यसको अगुवाई गर्नुभएको थियो र उहाँको अध्यक्षतामा उहाँलाई सहयोग गर्ने कुरा, आदिवासी जनजाति क्षेत्रमा नेकपा एमालेको झन्डालाई पुर्याउने कुरा, आवाजलाई पुर्याउने कुरामा मैले 16 वर्ष त्यो सङ्गठनमा व्यतीत गरेका छौँ। भनेपछि म त्यो संस्थापन सदस्य हुँदै, त्यहाँको कमिटीको उपमहासचिव हुँदै उपाध्यक्ष तहसम्म, अहिले लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको केन्द्रको स्कुल विभागको सचिव मैले सम्हालिरहेका छौँ। भनिसके पछाडि मलाई लाग्छ यो मुभमेन्टमा जो यो सङ्गठनको आवश्यकता छ भनेर जोरदार आवाज उठाउने पात्रमध्ये म पनि पर्छु। अनि पात्र मात्रै होइन, 16 वर्षसम्म यो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घलाई स्थापित गराउने कुरामा महत्त्वपूर्ण भूमिका पनि खेलेको छु। मेरो श्रद्धेय आदरणीय नेताहरू, हिजो संस्थापन नेता कमरेड पृथ्वी सुब्बा गुरुङ, उहाँलाई प्रश्नै छ। त्यस पछाडि विभिन्न आजको कालमा आइपुग्दाखेरि कमरेड पासाङ शेर्पा त्यसको अगुवा हुनुहुन्छ, नेता हुनुहुन्छ, उहाँलाई प्रश्नै छ मेरो जिम्मेवारी, मैले गरेको भूमिकाहरू, मैले खेलेको कार्यक्रमहरू, भनौँ म कति भनौँ दिएको जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्छ कि गर्दैन भन्ने कुरा मेरो आदरणीय नेताहरूलाई प्रष्टै रूपमा थाहा छ। त्यस हिसाबले पनि आदिवासी जनजाति क्षेत्रमा यो खालको अवस्था लागेको हुनाले मलाई लाग्छ आदिवासी जनजातिको ज पनि उच्चारण गर्न नरुचाउनेहरू पनि मलाई लाग्छ जनजाति क्लस्टरमा आउन पनि सक्छ। तर मलाई लाग्छ आदिवासी जनजाति लोकतान्त्रिक आदिवासी जनजाति सङ्गठनको आवश्यकता छ भनेर आवाज बुलन्द गर्ने मान्छेहरू र यो सङ्गठन नेकपा एमालेको जनवर्गीय सङ्गठनको रूपमा स्थापित गराउनुपर्छ भन्ने आवाज बुलन्द गर्ने पात्र मध्येमा हामी पर्छौँ। र आजको दिनसम्म मलाई लाग्छ आज नेकपा एमालेभित्र आदिवासी जनजाति सङ्गठन झन्डै 22-23वटा जनसङ्गठनमध्ये सबैभन्दा लोकप्रिय भरपर्दो स्थापित अनुशासित सङ्गठन कुनै हो भने लोकतान्त्रिक आदिवासी जनसङ्गठनको रूपमा स्थापित पनि भएका छन्। श्रद्धेय हाम्रो पार्टीका श्रद्धेय नेता कमरेडहरूलाई सबैलाई थाहा छ। भनिसके पछाडि यो भित्र मेरो को प्रतिस्पर्धा, जस्तै शेरबहादुर तामाङ हाम्रो पार्टीका आदरणीय स्थायी कमिटीको सदस्य हुनुहुन्छ, लोकतान्त्रिक आदिवासी जनजाति सङ्गठनमा पनि उहाँ एउटा स्थापित नेता हुनुहुन्छ, सिन्धुपाल्चोकको एउटा उदयमान नेता पनि हुनुहुन्छ र उहाँ एउटा उदयमान नेता हुनुहुन्छ। मलाई लाग्छ उहाँ आदिवासी जनजातिको मात्र होइन, अब उहाँ आदिवासी जनजातिको र नेकपा एमालेको स्थायी कमिटी सदस्य हो र हाम्रो आदरणीय नेता हो, उहाँसँगको प्रतिस्पर्धाको कुरा हुँदै होइन यो। हाम्रो उहाँलाई मैले सम्मान गर्छु, उहाँ आदरणीय नेता हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने कुरामा मेरो कुनै किसिमको त्यस्तो कमी हुने छैन। तर म के लाग्छ भने आदिवासी जनजातिको एउटा हिमाली क्षेत्रमा त्यसमाथि पनि अल्पसङ्ख्यक हेल्मो जातिको प्रतिनिधित्व गर्छु म, होइन। यो अल्पसङ्ख्यक हेल्मो जाति पार्टी नेकपा एमाले जस्तो एउटा शक्तिशाली पार्टीको मूल प्रभावमा आउँछु, यो अल्पसङ्ख्यक जातिको मूल प्रभावमा आउँछु र अझै आदिवासी जनजाति सेक्टरमा नेकपा एमालेको आवाजलाई स्थापित गराउँछु। अल्पसङ्ख्यक जाति, हिमाली मूलका जातिभित्र, त्यसपछि ह्योल्मो समुदायभित्र नेकपा एमालेको लहरलाई अझ स्थापित गर्छु, व्यवस्थित गर्छु, अनुशासित ढङ्गले अगाडि बढ्छु भन्ने साहस र हिम्मत र सङ्कल्प बोकेर आएको मान्छे पात्र हुँ टासी लामा ह्योल्मो। त्यस कारणले मलाई जहाँसम्म लाग्छ कि देशभरिबाट आउनुहुने आदिवासी जनजाति समुदायका साथीहरूले टासी लामालाई राम्रोसँग चिन्दछ। उसले लोकतान्त्रिक आदिवासी जनसङ्गठनमा खेलेको भूमिका र नेपाली आदिवासी महासङ्घमा खेलेको भूमिकाप्रति टासी लामा कुनै दोस्रो नाम होइन, तेस्रो नाम होइन, एकदमै चिनेकै नाम हो, परिचितै नाम हो जस्तो लाग्छ। त्यसमध्येमा पनि दुई दुईचोटि गाउँपालिकाको अध्यक्ष भइसकेँ। बागमती प्रदेश कमिटीमा मैले 3 कार्यकाल बागमती प्रदेश कमिटीको सदस्य भइसकेँ। अनेरासबीबाट स्थापित नेता पनि हुँ म। अनेरासबीमा 2051 बाउमा सिन्धुपाल्चोकको म अनेरासबीको जिल्ला अध्यक्ष भइसकेँ, तत्कालीन बागमती अञ्चल कमिटीको सदस्य भइसकेँ, अनेरासबीको राष्ट्रिय परिषद सदस्य पनि भइसकेँ। भनेपछि म कुनै नेता नेतृत्वले टपक्क टिपेर आशीर्वाद ल्याएर टासी लामा भएको होइन। मैले तलै जगदेखि नै अनेरासबीको राजनीतिक इतिहासबाट, आदिवासी जनजातिहरूको इतिहासबाट उहाँहरूको आवाज बुलन्द गर्दै र जनप्रतिनिधिको हिसाबले दुई दुई कार्यकाल मैले गाउँपालिका अध्यक्षको जिम्मेवारी भइसकेँ। देशभरिबाट गाउँपालिकाका अध्यक्षहरू, उपाध्यक्षहरू, मेयरहरू, उपमेयरहरू, वडाध्यक्षहरू पनि आउँदै हुनुहुन्छ र देशभरिका ती जनप्रतिनिधि साथीहरूले पनि टासी लामा हेरिरहेका छन्, आदिवासी जनजाति समुदायले हेरिरहेका छन्, अल्पसङ्ख्यक जाति समुदायले पनि टासी लामा एउटा चिनाउनु पर्ने नाम होइन, अलरेडी चिनिसकेको नाम हो। त्यस पछाडि पार्टीको श्रद्धेय अध्यक्षदेखि एकदमै श्रद्धेय अध्यक्ष कमरेडले पनि टासी लामालाई राम्रैसँग चिन्नुहुन्छ होइन। यस हिसाबले मलाई लाग्छ नेता कमरेडहरूले पनि एउटा राम्रो व्यक्तिको रूपमा उहाँहरूले मलाई चिन्नुहुन्छ भनेपछि मैले यो महाधिवेशनमा चुनाव जित्ने कुरामा, केन्द्रीय सदस्य हुने कुरामा मलाई लाग्छ त्यति धेरै बाहर बन्देशै नाङ्नुपर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि जितिन्छ भन्ने ढुक्क हुनुहुन्छ।
होइन, म प्रष्टै छु, म ढुक्कै छु। मैले अघि नै भने नि, म कुनै नेता नेतृत्वले आशीर्वाद दिएर यहाँ आएको होइन कि म अनेरासबीको विद्यार्थी सङ्गठनदेखि तल जरादेखि आएको छु। भन्छ
आशीर्वाद पनि चाहिएला नि त।
आशीर्वाद भन्ने कुरो चाहिँ के हो भने नेकपा एमाले भित्र कमरेडली भावना छ र नेकपा एमालेका सबै नेताहरूले मूल्याङ्कन पनि गर्नुहुनेछ र यो महाधिवेशनमा त्यत्रो ठुलो सङ्ख्यामा महाधिवेशन प्रतिनिधि छ, उहाँहरूले पनि सही डिसिजन दिनुहुनेछ कि नेकपा एमालेको यो महाधिवेशनमा आउने प्रतिनिधि साथीहरू चाहिँ सामान्य खालको हो र भने नेकपा एमालेमा एउटा लामो इतिहास, जिन्दगी कुर्बान गरेका, बलिदान गरेका महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ भनेपछि उहाँले आफ्नो विवेक त प्रयोग गर्नुहुन्छ नि त। त्यस कारण उहाँहरूले आफ्नो फैसला गर्न पाउनुहुन्छ। त्यसैले त नेकपा एमालेको महाधिवेशन प्रतिनिधि हुनलाई पनि त निकै कठिनहरू छन् त, निकै कठिन चुनौती यात्राहरू छन् त। ती सबै कठिन यात्रा चुनौती पार गर्दै हामी अब नेकपा एमालेलाई 5 वर्षको आगामी 5 वर्षको यात्रा तय गर्न सक्ने मजबुत र एउटा ठुलो सङ्ख्यामा मजबुत खालको युवाहरू र मजबुत खालको सबै खालको एउटा पिछडे वर्ग, क्षेत्र, जाति, लिङ्गदेखि सबै समावेशी हुने खालको नेकपा एमालेको केन्द्रीय कमिटी बनाउने छ भन्ने कुरामा पर्खिरहनु भएको छ नि त महाधिवेशन प्रतिनिधि साथीहरू। यस हिसाबले यो आशीर्वाद भनेको त तपसिलको विषयवस्तु हो।
अब के होला,
यो कम्युनिस्ट पार्टीमा यो आशीर्वाद भन्ने कुरामा म त्यति विश्वास गर्दिनँ।
के हुन्छ तपाईँको अब दुईजनाको भिडन्तको लाइनलाई, यो लाइन तपाईँको परष्ट परष्टै छ, यो लाइनलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर, मैले अघि नै भनिसकेँ कि एकदमै म त्यो कुरामा म कन्भिन्स छु।
अब के हुन्छ? मैले दोहोऱ्याएर सोधेँ।
मेरो आदरणीय नेताहरू हुन् उहाँहरू, उहाँहरूको कम योगदान छैन।
अहिलेको विकल्प के हुन सक्छ? अहिले सहमतिमा जान लाई बाटो खुल्ला गर्न सक्ने स्थिति कतिको देख्नु भएको छ?
अब नेकपा एमाले यस्तो पार्टी हो, यो सङ्गठन जनवादी केन्द्रीयताको आधारमा चल्छ, यो कमिटी प्रणाली चल्छ। त्यस हिसाबले जनवादी केन्द्रीयतामा अभ्यास हुन्छ, सर्वसम्मतको अभ्यास हुन्छ र हाम्रो आदरणीय नेता कमरेडले सर्वसम्मतिको अधिकतम पहल गर्नुहुनेछ र सर्वसम्मतको अधिकतम पहल प्रयत्न भएन भने नेकपा एमालेको आठौँ, मलाई लाग्छ नवौँ महाधिवेशनबाट होला पार्टीको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्ने भन्ने खालको एउटा मार्गदर्शन नेकपा एमाले स्वीकारेको छ, बहुपदीय प्रणालीलाई स्वीकारेको छ। लोकतान्त्रिक विधिमा जाने कुरालाई नेकपा एमाले आफ्नो मूल्य मान्यता आदर्शको रूपमा स्थापित गरिसकेको, स्वीकारिसकेको छ। त्यस कारणले सर्वसम्मतको पहल हुन्छ। सर्वसम्मतबाट भएन भने मैले अघि नै भने 2263 जना महाधिवेशन प्रतिनिधिहरूले हलबाट, निर्वाचनको प्रक्रियाबाट, लोकतान्त्रिक विधिबाट आफ्नो नेतृत्वलाई चयन गर्नेछ र दशौँ महाधिवेशन पनि भएका छन् र थुप्रै महाधिवेशनमा नेकपा एमाले भित्र प्रतिस्पर्धा भएका छन् त। अनि नेकपा एमालेको नेतृत्वमा अब मलाई पनि रहर लाग्यो नि, मैले अघि नै भने मलाई केन्द्रीय कमिटीको सदस्य हुन रहर लाग्यो नि त, किनकि मेरो सङ्गठित सदस्य झनै 51 सालको हो, 2051 सालको मेरो सङ्गठित सदस्य हो भने सबै हिसाबले म योग्यता पुगेँ र म नेकपा एमालेको केन्द्रीय सदस्य हुने मलाई रहर चल्यो भनेपछि नेकपा एमालेमा एउटा लामो जिन्दगी कुर्बान गरेका, बलिदान गरेका नेता, आदरणीय नेता कमरेडहरूले नेतृत्व रहर गर्नु के त्यो गलत कुरो त होइन। त्यसकारण उहाँले रहर गर्न त पाउनुहुन्छ, रहर गर्ने ठाउँ कहाँ त भन्दा महाधिवेशन हो नि त, बाहिर चिया चौतारीमा होइन होला, सभा समारोहमा होइन होला, त्यसो रहर गर्ने स्थानै त महाधिवेशन हो त। अनि महाधिवेशनले आफ्नो नेतृत्व त फैसला गरिहाल्छ नि, त्यसमा धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। नेकपा एमालेको महाधिवेशनले आफ्नो नेता छान्ने अधिकार 2263 जना जो महाधिवेशन प्रतिनिधि हुनुहुन्छ उहाँले छान्नुहुन्छ र आदरणीय नेता आजका सम्मानित हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली स्वयं मलाई लाग्छ उहाँ आफैले यो महाधिवेशनलाई कसरी सफल बनाउन सकिन्छ, कसरी सर्वसम्मतमा जान सकिन्छ, सर्वसम्मत भएन भने लोकतान्त्रिक विधिलाई एउटा स्वच्छ लोकतान्त्रिक प्रतिस्पर्धा कसरी बनाउन सकिन्छन् भन्ने कुरा मलाई लाग्छ उहाँलाई रात दिन उहाँ त्यो विषयमा उहाँ चिन्तित हुनुहुन्छ भन्ने मलाई लाग्छ। यस हिसाबले उहाँलाई ठुलो जिम्मेवारी छ, उहाँलाई ठुलो जिम्मेवारी छ।
3 दिनको महाधिवेशन छ।
त्यस हिसाबले उहाँले मलाई लाग्छ यसलाई सफलतापूर्वक कुशलतापूर्वक यसलाई उहाँले यो महाधिवेशन सफल गर्नुहुनेछ। र अर्को भनौँ न, मैले अघि नै भने एउटा जिन्दगी निर्वाह गरिसकेको, कुर्बान गरिसकेको, उपाध्यक्ष भइसकेको मान्छे अध्यक्ष हुन्छु भन्ने कुरा के त्यो त अनि स्वाभाविक प्रक्रिया हो नि त। तपाईँ उपाध्यक्ष भइसकेपछि कि बिदा लिनु पऱ्यो कि अध्यक्ष हुन्छु भन्ने कुरा त उहाँले मलाई जहाँसम्म लाग्छ महाधिवेशनको बन्द सत्रभित्रै अध्यक्ष कमरेड म अब यो पार्टीको अब चाहिँ म योग्य भयो होला नि त, अब अध्यक्ष हुन्छु नि त, म अध्यक्ष बन्न पाऊँ, तपाईँ मार्फतै प्रस्ताव जाओस् भन्ने कुरा पनि त यति भनौँ न एकदम स्वच्छ तरिकाले, यति नम्र तरिकाले आफ्नो अभिभावकसँग उहाँले पनि जोर गरिरहेको देख्छु। मलाई जहाँसम्म लाग्छ उहाँहरूको बिचमा घनीभूत छलफल हुन्छ, घनीभूत छलफल गरेपछि यो महाधिवेशन मलाई लाग्छ एउटा एकताको महाधिवेशनको रूपमा रूपान्तरण गर्नुपर्छ। किनभने नेकपा एमालेलाई अहिले चौतर्फी आक्रमण छ, घेराबन्दी छ। यो महाधिवेशनलाई एउटा एकताको महाधिवेशनको रूपमा फैसला गर्न सकेन र फर्किन सकेन भने नेकपा एमालेमाथि गम्भीर प्रश्नहरू हुन सक्छ। र समृद्धि नेपाल सुखी नेपालीको जुन खालको हाम्रो नारा छ त्यो नारालाई स्थापित गराउने कुरा, पहिचान गर्ने कुरामा अलि समस्या आउँछन् भन्ने कुरा मलाई चाहिँ चिन्ता छ। त्यस हिसाबले यो महाधिवेशन एकताको महाधिवेशन बन्नुपर्छ भन्ने मेरो जोरदार आग्रह अनुरोध पनि छ।
जस्तो दशौँ महाधिवेशन निकै लामो लम्बियो, अब 11औँ महाधिवेशन पनि भनेको तोकेको मितिमा सम्पन्न हुने छाडकाट छैन।
एकदमै।
कहिलेसम्म लम्बेला यो अधिवेशन? तपाईँहरूको प्रतीक्षा कहिलेसम्म हुनेछ?
अब यो यस्तो छ, अब यो दशौँको जतिको त नलम्बेला भन्ने लाग्छ। किन हुन त अब यो प्राविधिक कुरा सबै कुरा म दखल राख्दिनँ, म जान्दिनँ। अब त्यो कुरा मैले जम्मै कुरा भन्ने कुरा नेकपा एमालेभित्र छुट्टै एउटा अङ्ग छ, निर्वाचन आयोग छ हैन। त्यो आयोगले आफ्नो योलाई कसरी वैज्ञानिक, चुस्त, छरितो, सरल तरिकाले यो महाधिवेशन सम्पन्न गराउन सकिन्छ भन्ने कुरा उहाँहरूको योजना छ। देशभरिबाट आउने मलाई लाग्छ अब तपाईँको हिमाल पहाडीदेखि यहाँ काठमाडौँ आइपुगेका छ, उहाँहरूको महाधिवेशन प्रतिनिधिहरूको आफ्नै खालको समस्याहरू छ कि गाह्रो छ नि त राजधानी आउने कुरा। तपाईँको हुम्ला जुम्ला मनाङ मुस्ताङ डोल्पादेखि आउने कुरा, मधेस प्रदेशदेखि सुदूरपश्चिम कर्णालीदेखि यो काठमाडौँ आउने, काठमाडौँ आफैमा महँगो छ होइन। यो महँगो ठाउँमा आइसक्दाखेरिको अनि यहाँ एउटा बसाइको हिसाबले व्यवस्थापनको पक्षमा पनि चुनौती छ नि त। यो सबै चुनौती अप्ठ्यारालाई मलाई लाग्छ हाम्रो पार्टीको नेतृत्वले बुझ्नुपर्छ भन्ने लाग्छ।
एउटा सामाजिक सञ्जालमा यस्तो भइरहेको छ, एमालेको चाहिँ महाधिवेशनमा सहभागी चाहिँ कम भयो भन्ने कुराहरू आए। तपाईँको विचारमा के यो सत्य हो?
मलाई त्यस्तो लाग्दैन। मलाई
एमालेलाई मन पराउने र कार्यकर्ता कम भएका हुन्?
अब त्यो चाहिँ कुन आँखाले हेऱ्यो भन्ने कुरा हुन्छ, कुन आँखाले हेरे, अब सत्यको आँखाले हेरे अथवा भौतिकवादी आँखाले हेरे, तथ्यको आँखाले हेऱ्यो भने मलाई लाग्छ यो महाधिवेशनको उपस्थिति, उद्घाटन सत्रको उपस्थिति ठुलो सङ्ख्यामा छ, अपार जनलहर छ होइन, अपार जनलहर छ नि त। अनि आज के देख्छन् भन्दा जहाँ जहाँ अलिकति जब बिस्तारै जान थाल्छ मान्छे त दिनभरि बस्दैन नि त, दिनभरि बस्दैन, जहाँ जहाँ खाली हुन्छ अनि त्यसलाई फोटो खिचेर होइन ओहो नेकपा एमालेको जनलहर त भने जस्तो भएनन् भन्ने कुरा कतै प्रश्नहरू हो भने त्यो चाहिँ मलाई लाग्छ त्यो मिडियाबाजी मात्रै हो त्यो।
त्यो हल्ला मात्रै हो।
मन पराउने कार्यकर्ता र चाहिँ जनता एमालेमा छन् भन्ने चाहिँ विश्वास गर्न सक्नुहुन्छ।
होइन, संसारमा कुन चाहिँ पार्टी छ कि नेकपा एमाले जस्तो व्यवस्थित र सङ्गठन पार्टी संसारमा कुन चाहिँ पार्टी मलाई बताइदिनुहोस् त, नेपालमा कहाँ छ नेकपा एमाले जस्तो एउटा
अहिले त नयाँ शक्ति पार्टीहरू आइरहेछन्, त्यस कारणले नि कम भयो भन्ने छ नि त।
इगोकोमा जन्मेको, विद्रोहमा जन्मेको, रिस आवेगमा जन्मेको, जसको मूल्य मान्यता सिद्धान्त मार्गदर्शक बाटो त हुनु पर्यो नि त। रिसमा आवेगमा जन्मेको जसको एउटा टुङ्ग्याउने बाटो छैन, अनि होला क्षणिक रूपमा केही त्यसले असर त गर्ला, तर दीर्घकालीन रूपमा पुग्नुपर्ने गन्तव्य चाहिँ कहाँ हो त? त्यो पुग्नुपर्ने गन्तव्यको मेलोमेसो थाहा नभइकन जन्मेको अहिले म अरूलाई धेरै गाली गलोज गर्ने पक्षमा छैन। त्यो अवस्था ल्याउने, नयाँ पार्टी निर्माण गर्ने, जन्माउने तहसम्म पुर्याउने जिम्मेवारी काहीँ न काहीँ हाम्रो नेता नेतृत्वले पनि चुकेको छ, महसुस गर्नुपर्छ, गम्भीर समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि हामीले हाम्रो बाटो बिरायौँ कि होइन, हाम्रो कार्यशैलीमा कतै समस्या भयो कि होइन, हामीले हिँड्ने बाटोमा कतै समस्या भयो कि, अथवा हामीले जनताको बिचमा कबुल गरेको प्रतिबद्धता जाहेर गरेको विषयवस्तुमा होइन सत्तामा गइसके पछाडि केही फितलो भयो कि, त्यसलाई हामीले सम्बोधन गर्ने कुरामा कतै चुके कि भन्ने कुरा हाम्रो पार्टीले गम्भीरतापूर्वक समीक्षा गर्नु जरुरी छ। होइन भने अहिले समस्या यही त हो नि नेकपा एमालेमा। त्यसकारण धेरै घमण्ड पनि गर्नुहुन्न भन्ने लाग्छ मलाई। त तथ्यमा रहेर आफूले विश्लेषण गरेर, किन भन्दा हाम्रो पार्टीलाई बलियो बनाउने कुरा हो नि त। पार्टीलाई आन्तरिक रूपमा बलियो बनाउने कुरामा समीक्षा गरेर होइन, आफूले गरेका काहीँ बिराएका काहीँ कमी कमजोरी गरेका छला त्यसलाई सम्बोधन गरेर ठिक ढङ्गले सम्बोधन नेकपा एमाले बलियो हुने कुरा न हो। अनि नेकपा एमाले जति जति कमजोर हुन्छ नयाँ नयाँ पार्टी जन्मिँदै जान्छ त। अब के गर्नुहुन्छ त, त्यो त जन्मिँदो रहेछ, जन्मियो जन्मियो। त्यो जन्मिनुमा पनि नेकपा एमालेको हामीले अलिकति समीक्षा गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो मेरो ब्रह्मले भने त्यो चाहिँ फेरि होइन।
अब अन्तिममा हामी छौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले अधिकांश पालिकाहरू, नगरपालिकाहरू, सरकारी कार्यालयहरू, सरकारी सवारी साधनहरू तोडफोड भए। तपाईँको गाउँपालिका, तपाईँ गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ, कसरी सुरक्षित राख्न सफल हुनुभयो?
अब यस्तो छ, अब भदौ 22 र 23 जुन खालको दिन आयो, यो नेपालको निमित्त हामी सबैको निमित्त एउटा अप्ठ्यारो दिन भनौँ, प्रतिकूलताको दिन, चुनौतीको दिन आउनु नपर्ने हो, आयो। मैले अघि पनि भने, हामीले हाम्रो नेतृत्वले हामी सबैले यसलाई गम्भीर समीक्षा गरेर आफूलाई बदल्नु चाहिँ पर्छ। समय सापेक्ष ढङ्गले हामीले चल्नुपर्छ। समयले के मागेको छ, आजको युगले के मागेको छ, आजको नयाँ पिँढीले के मागेको छ भन्ने कुरा आफूले आफूलाई बदल्ने आँट गर्न सकेन भने फेरि नआउला भन्न सकिँदैन। त्यस कारणले हामीले नेकपा एमाले जस्तो पार्टी अरू पार्टीले गरोस् कि नगरोस्, म त्यो पार्टीको कुरा मैले चिन्ता लिने होइन, मैले चिन्ता नेकपा एमालेको लिने हो। किन म नेकपा एमालेको सिपाही हुँ, नेकपा एमालेको कार्यकर्ता भएकोले म नेकपा एमाले कुनै पनि मानेमा कमजोर हुनुहुन्न भन्ने मान्छेभित्र पर्छ। कुनै पनि मानेमा कमजोरी हुनुहुन्न नेकपा एमाले भन्ने नि हो भने आफूलाई रूपान्तरण गर्न पनि सिक्नु पर्यो, बदल्नु पर्यो, समय अनुकूल चल्नु पर्यो, युगले मागेको कुरामा बदल्ने आँट हिम्मत र साथ दृढ सङ्कल्प बोक्नु पर्यो। त्यो कुरामा हाम्रो पार्टीका सबै नेता नेतृत्वले गम्भीर समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। अब सुरक्षा रहने कि नरहने त्यसमा त अब मलाई लाग्छ हाम्रो गाउँपालिकाको एउटा बहुपहिचानसहितको भवन छ। त्यो भवन निर्माण म एक्लैले होइन, त्यहाँको पहिचानलाई स्थापित गर्ने कुरा त्यहाँको सारा जनप्रतिनिधि, त्यहाँको जनता सबैको साथ सहयोग आशीर्वाद मायाले त्यो बहुपहिचान भवन निर्माण गर्न सफल भएको हो। र त्यस कारणले त्यो बहुपहिचान भवनको सम्पत्ति जगेर्ना गर्ने, संरक्षण गर्ने दायित्व त्यहाँको नागरिकले, जनताले राम्रैसँग प्रष्टैसँग बुझ्नु भएको छ। यो हामीले संरक्षण नगरे कसले गर्छन् भन्ने कुरा उहाँहरू आफै स्वयं त्यसमा प्रष्ट हुनुहुन्छ। त्यस कारणले गर्दा जनता जनार्दन भन्छ नि त, जनता जनार्दन, त्यस कारणले जनताले बचाउँछन् भन्ने कुरामा म ढुक्का थियो र त्यही अनुसारले मलाई लाग्छ हाम्रो नागरिकहरू सबैले चासो चिन्ता रहेर त्यसको संरक्षक बन्नु भएको छ। यस हिसाबमा हामी सफल छौँ।
हस्त अध्यक्षज्यू, तपाईँको केन्द्रीय सदस्य निर्वाचित भई सफल कार्यकालको अग्रिम शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रममा, आजको यो दृष्टि संवादमा जोडिदिनु भयो, यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हिमालको कुरो, न्यायप्रेमी जनताको कुरो, आम मतदाता सङ्गठित सदस्यहरूको कुरो, आवाज बुलन्द, त्यसपछि लिएर आम जनप्रतिनिधिको, अल्पसङ्ख्यकको कुरो, आदिवासी जनजातिको कुरा, यो दृष्टि तपाईँको संवादमा जुन खालको आफ्नो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, त्यसको लागि म दृष्टि संवाद यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आजको दृष्टि संवाद यहीँ सकिन्छ। फेरि नयाँ पाहुनालाई हामी निमन्त्रणा गरेर र दृष्टि संवादमा जोड्ने बाचा गर्दै आजको दृष्टि संवाद यहीँ सकिन्छ। नमस्कार।